एम्बोस्ड नम्बर प्लेट साउन 1बाट अनिवार्य गर्ने निर्णयबाट यातायात विभाग पछि हट्यो। गत मङ्सिर 1 पछि खरिद गरेको नयाँ र फागुन 1 पछि नामसारी भएका पुराना सवारीले भने एम्बोस्ड लिनै पर्ने, जेठ 1 पछि नवीकरण गरेका सवारीमा पनि अनिवार्य। काठमाडौँ उपत्यकामा आवासीय प्रयोजनका लागि घर बनाउन 4 आना भन्दा कम हुने गरी जग्गाको कित्ता काट गर्न नपाइने, तराई र भित्री मधेसको हकमा भने 675 वर्ग किलोमिटर भन्दा कम हुने गरी कित्ता काट गर्न नपाइने। स्थानीयको अवरोधपछि प्रहरी बल प्रयोग गरेर बञ्चरे डाँडामा फोहोर फालियो। अबदेखि निरन्तर फोहोर उठ्ने, कुहिने र नकुहिने फोहोर छुट्याए मात्रै संकलन गरिने महानगरको भनाए। युक्रेन र रुस बीच द्वन्द्व सुरु भएता 263 युक्रेनी बालबालिकाको मृत्यु, 1 करोड 50 लाख युक्रेनी मानसिक समस्या भोग्न बाध्य। र अन्डर 19 महिला T20 विश्वकप छनौटको चौथो खेलमा नेपाल थाइल्याण्डसँग पराजित, विश्वकप खेल्ने सपना चकनाचुर। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सेवाग्राहीलाई छिटो छरितो रूपमा लाइसेन्स वितरण गर्न नसकिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा यातायात व्यवस्था विभाग यतिबेला सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य लागू गर्नुपर्ने भन्दै पुनः विवादमा तानिएको छ। महिनौ पालो कोरेर ट्रायल पास गर्ने तथा नवीकरण गर्नेहरूले पनि 2 वर्षसम्म लाइसेन्स नपाइरहेका बेला यातायात व्यवस्था विभाग सवारी धनीहरूलाई इम्बोस्ड नम्बर प्लेटका नाममा अर्को हैरानी थप्न आतुर देखिएको छ। जबकि सेवाग्राहीले भने सो निर्णयको चौतर्फी विरोध गरेका छन्। फलस्वरूप विभाग तत्काल सबै निर्णय कार्यान्वयन गर्न आवश्यक नरहेको भन्दै तर्किएको छ।
सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णयप्रति चौतर्फी विरोध भएपछि यातायात व्यवस्था विभागले आगामी श्रावण 1 गतेबाटै सड़कमा गुड्ने सबै सवारीमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य नभएको स्पष्ट पारेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै विभागले सबै सवारी साधनमा अहिले नै इम्बोस्ड नम्बर प्लेट जडान गर्नु नपर्ने भए पनि पछि अनिवार्य हुने स्पष्ट पारेको छ। 2078 कार्तिक 22 गतेको राजपत्रमा प्रकाशित सूचना बमोजिम गत मंसिर 1 गतेपछि नयाँ सवारी खरिद गरेका र पुरानाको हकमा गत फागुन 1 गतेपछि खरिद गरी नामसारी भएका सवारीमा मात्रै हाललाई इम्बोस्ड नम्बर अनिवार्य गरिएको छ। यसअघि विभागले गत मंसिर 1 गतेदेखि नाम टुङ्गो लागेको प्रदेशका यातायात कार्यालयमा दर्ता भएका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन हुन नसकिरहेका बेला विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा असाढ मसान्तभित्र इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भन्दै सूचना जारी गरेपछि त्यसको सर्वत्र विरोध भएको थियो। यो विषयले आम सर्वसाधारण त तातिए नै संसदमा पनि प्रवेश पायो। इम्बोस्ड नम्बर राख्न जबरजस्ती गरिए नागरिक तहबाट अवज्ञा हुने चेतावनी नेपाली कंग्रेसका सांसद गगन थापाले दिए।
यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। म सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्। सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्।
सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्न 5 वर्ष अघि सुरु भएको परियोजना 2078मै सकिनुपर्ने भए तापनि भाषा लगायत विभिन्न कारणले काम पूरा हुन नसकेको बताउँछन् यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे।
हाम्रो नेपालमा चाहिँ कुनै पनि काम तत्काल भयो भनेदेखि यो आजै सुरु भएको हो कि भन्ने हिसाबले बुझ्ने गरियो, त्यो होइन। खास भन्यो भने यो 78 सालमै सकिनुपर्ने परियोजना हो, 25 लाख भेहिकलमा लगाइसक्नु पर्ने हो। तर विभिन्न कारणले गर्दाखेरि त्यो बेलामा काम नभएको कारणले गर्दाखेरि अब अहिले चाहिँ नि सम्पूर्ण तवरबाट वातावरण तयार भइसकेपछि यो काम गर्नको निमित्त विभागले अलिकति एक्सपिडाइट गरे हो। समयमा अहिले तत्कालै यो लगाउन सकिँदैन अनि यसलाई कारवाही गर्न भनेर धम्की दिने भन्ने सम्बन्धका भाषाहरू प्रयोग आएको छ। अब राज्यले आफ्नो संसदले बनाएको कानुनको व्यवस्थालाई कार्यान्वयन हुन सक्छ है भनेर सूचित गर्ने कुरालाई धम्कीको रूपमा बुझ्न थालियो भनेदेखि त कुनै पनि कानुन कार्यान्वयन गर्न सकिँदैन। त्यो विषयलाई पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ।
यातायात व्यवस्था कार्यालयहरूले आगामी 16 महिनामा करिब 24,75,000 सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्नुपर्नेछ। इम्बोस्ड नम्बर जडान गर्नु मात्र ठूलो कुरा होइन, यसलाई जाँच गर्ने मेकानिजम अर्थात इम्बोस्ड नम्बर रिड गर्ने मेसिनको पनि उत्तिकै आवश्यक पर्छ। इम्बोस्ड नम्बरबारे आफूहरूलाई कुनै तालिम नदिएको र यस विषयमा अनभिज्ञ रहेको बताउँछन् ट्राफिक व्यवस्था कार्यालयका प्रवक्ता सञ्जीव शर्मा दास।
इम्बोस नम्बरको बारेमा के पनि बोल्न सक्दिनँ म्याडम, मलाई केही नथाहा भएको कुरा कसरी बोल्छु म? इम्बोस नम्बरको विषयमा नथिङ, केही पनि थाहा छैन। न हामीलाई कसैले केही गरेको छ न केही गरेको छ, थाहा नै छैन। न ट्रेनिङ लिएको छ हामीले त्यो विषयमा, केही पनि थाहा नै छैन। कसरी जबरजस्ती गर्नुहुन्छ यार तपाईँहरू? थाहा पाएको छैन भन्दा नपाउने।
इम्बोस्ड नम्बर प्लेट भनेको क्यामेराले पढ्न सक्ने डिभाइसको प्रयोग गरी ग्लोबल पोजिसनिङ सिस्टम GPS जडान गरी बनाइएको प्रविधि हो। यसबाट साधन कहाँ छ भनी ट्र्याक गर्न सजिलै सकिन्छ भने साधन रिन्यू गरेको समय, कर तथा वातावरण कर तिरे नतिरेको, साधन कति वर्ष पुरानो हो लगायत सम्पूर्ण जानकारी राख्न सकिने प्रविधि भएकाले पनि यो आवश्यक रहेको बताउँछन् सवारी विज्ञ आशिष गजुरेल।
यो चाहिँ एउटा प्रविधि हो, प्रविधि मैत्री हुन्छौँ भन्ने कुरा चाहिँ अगाडि बढाइराखेको सन्दर्भमा चाहिँ यो चाहिँ अब प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ मैले यो एकदमै आवश्यक चिज हो भन्छु। टेक्निकल हिसाबले, यो प्राविधिक हिसाबले, सडक सुरक्षाको हिसाबले, सवारीको सुरक्षाको हिसाबले, यात्रुकै सुरक्षाको हिसाबले पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ एकदमै राम्रो एउटा टेक्नोलोजी हो र यसले चाहिँ एकदमै जरुरत छ भन्छु म चाहिँ।
सरकारले प्लेट जडानका लागि हतार गरिरहँदा अन्य प्रश्नहरू पनि सतहमा आएका छन्। सवारी धनीसित असुलिने रकम नम्बर प्लेट देवनागरी लिपिमा लेखेर राष्ट्रिय पहिचानको बेवास्ता गरिएको आरोप लगायत छन्। सुरक्षा व्यवस्था तथा प्रणाली मजबुत बनाउन विश्वमा प्रचलित व्यवस्थालाई राष्ट्रिय औचित्यका आधारमा लागू गर्न आवश्यक छ। तर नागरिकलाई ठूलो मात्रामा व्ययभार गराउने र निश्चित समयसम्म यो काम गरिहाल भन्नु चाहिँ ठिक नभएको जानकारहरू बताउँछन्। यही हतारमा निर्णय कार्यान्वयन गराउने सरकारी परम्परालाई यसपटक नागरिकले अवज्ञा गर्ने संकेत गरेपछि यातायात व्यवस्था विभाग हाललाई एक कदम पछि सरेको हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
बाजुराको बुढीगंगा नगरपालिकामा भएको स्थानीय तहको निर्वाचनमा प्रहरी प्रशासनको दुरुपयोग गरेको भन्दै एमाले सांसद लालबहादुर थापाले गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरू ईश्वरी प्रसाद पौडेल र रामप्रसाद भण्डारीको राजीनामा माग्नु भएको छ। साथै उहाँले गृह सचिव, सुरक्षा निकायका जिल्लाका नेतृत्वलाई पनि कारबाहीको माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै बाजुराका सांसद थापाले सत्तापक्षले चुनावमा धाँधली गरेको र त्यसमा निर्वाचन आयोगको नेतृत्वले साथ दिएको आरोप लगाउनुभयो।
गठबन्धन सरकारको जाल जेल षड्यन्त्र र गैरकानुनी रूपमा योजनाबद्ध ढङ्गले वडा नम्बर 2, 3, 5 र 9 मतदान केन्द्रबाट दिउँसो 4:30 बजे प्रहरी फिर्ता बोलाइनु, 6:40 बजे निर्वाचन अधिकृतले पत्राचार गर्नु, बेलुका 7:20 बजे जिल्ला सुरक्षा समितिको बैठक बसी सो समितिलाई नभएको अधिकार प्रयोग गरी उक्त वडाहरूको निर्वाचन रद्द गर्ने र पुनर्निर्वाचनको माग गर्ने निर्णय गर्नु आदि घृणित कार्य कानुन विपरीत छन्। यसले कानुनी तथा लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरिएको छ। यस घृणित तथा कानुन विपरीत कार्यमा संलग्न गृहमन्त्रीको राजीनामा, गृह सचिव, आइजिपी, सिडिओ र डिएसपीलाई हदैसम्मको कानुनी कारवाहीको माग गर्दछु। सभामुख महोदय, उक्त स्थानीय तहको निर्वाचनका सन्दर्भमा माननीय निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा 2 सदस्यीय छानबिन समितिको प्रतिवेदन विपरीत राजनीतिक जालजेल षड्यन्त्र एवं प्रचलित कानुन विपरीत जेठ 12 गते प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू रामप्रसाद भण्डारी र ईश्वरी प्रसाद पौडेलले बहुमतका आधारमा पुनः मतदानको निर्णय गरी जनताको अभिमतमाथि अन्याय गरेकाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत 2 जना आयुक्तहरूको सभामुख मार्फत राजीनामाको माग गर्दछु।
बुढीगंगामा एमाले र कंग्रेसका तर्फबाट केही वडाहरूमा बुथ कब्जा गरी 99% सम्म मतदान गरिएपछि आयोगले पुनर्निर्वाचनको निर्णय गरेको छ। त्यसरी गरिएको पुनर्निर्वाचनको निर्णयको एमाले विरोध गर्दै आएको छ। सांसद थापाले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले बुढीगंगामा सुरक्षाको प्रबन्ध गर्ने दायित्वबाट विमुख भएका सुरक्षा अधिकारीलाई सरुवा गरिएको र निर्वाचनका बारेमा पुनः मतदान गर्ने वा मतगणना गर्ने भन्ने निर्णय निर्वाचन आयोगले गर्ने बताउनुभयो।
सुरक्षा प्रबन्ध गर्ने दायित्व राज्यको हो, सरकारको हो, सुरक्षा निकायको हो। त्यस कारणले नै उहाँहरूलाई त्यहाँबाट हटाइएको छ र अहिले नयाँ टिम गएको छ। र अब त्यसको मतगणना गर्ने कि अब त्यहाँ पुनः मतदान गर्ने, सरकारले निर्णय गर्नुभन्दा पनि यो निर्वाचन आयोगले नै निर्णय गर्ने हो र निर्वाचन आयोगले गर्ने निर्णयको बारेमा चाहिँ नि त्यसलाई सहयोग पुर्याउनु नै हाम्रो दायित्व पनि हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाउन माग गरेको छ। कार्यव्यवस्था परामर्श समितिको आज बिहान बसेको बैठकमा सांसदहरूले महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाउन माग गरेका हुन्। एमाले सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाउन किन समय लागेको हो भन्दै प्रश्न गर्नुभएको थियो। प्रतिपक्षले महाभियोग प्रस्ताव सिफारिस समितिमा ल्याएर छिटो टुङ्गोमा पुर्याउनु पर्ने माग गरेको हो। प्रधान न्यायाधीश जबरा विरुद्ध गत फागुन 1 गते सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले महाअभियोग प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएका थिए।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले काठमाडौँ उपत्यकामा आवासीय प्रयोजनका लागि घर बनाउन 4 आना अर्थात् 139 वर्ग मिटरभन्दा कम हुने गरी जग्गाको किताकाट गर्न नपाइने व्यवस्था गरेको छ। भू उपयोग नियमावली 2079 मा गरिएको सो व्यवस्था राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याइएको हो। यस्तै तराई र भित्री मधेसको हकमा भने 675 वर्ग मिटरभन्दा कम हुने गरी किताकाट गर्न नपाइने उल्लेख छ। काठमाडौँ, तराई र मधेस बाहेक पहाडी र हिमाली भेगमा भने 1000 वर्ग मिटरभन्दा कम हुने गरी किताकाट गर्न नपाइने नियमावलीमा उल्लेख छ। यसैबीच सरकारले घर जग्गा खरिद बिक्रीमा पनि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापको वित्तीय लगानी निवारण सम्बन्धी निर्देशिका लागू गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले एक निर्देशिका जारी गर्दै 1 करोड रुपियाँ भन्दा बढीको घर जग्गा खरिद बिक्रीमा अब सूक्ष्म निगरानी गर्ने व्यवस्था गरेको हो। यसैबीच भक्तपुर नगरपालिकाबाट सञ्चालित भक्तपुरको च्यामासिङ स्थित ख्वप अस्पताललाई 100 शय्या सञ्चालनका लागि अनुमति प्राप्त भएको छ।
नुवाकोटको बञ्चडी डाँडामा फोहोर विसर्जनमा अवरोध भएपछि प्रहरीले बल प्रयोग गरेर फोहोर फालिएको छ। सरकारवाला पक्षबीच समझदारी भए पनि असन्तुष्ट समूहले अवरोध सिर्जना गरेपछि प्रहरी परिचालन गरेर फोहोर फालिएको सिस्टो ल्यान्डफिल साइटका प्रमुख रबिन शर्माले बताउनुभयो। अबदेखि निरन्तर फोहोर उठ्ने उहाँको भनाइ छ। उहाँका अनुसार फोहोर विसर्जनमा अवरोध पुर्याउने 5 जनालाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। समझदारीले आफूहरूको वास्तविक माग सम्बोधन नगर्ने भन्दै स्थानीयले फोहोर व्यवस्थापनमा पुनः अवरोध गरेपछि प्रहरी परिचालन गरेर बाटो खुलाइएको थियो। काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश कुमार काफ्लेले राज्यले सम्झौता गरिसक्दा पनि अवरोध सिर्जना हुँदा प्रहरी परिचालन गर्नु परेको बताउनु भएको छ। हिजो सहरी विकास मन्त्री रामकुमारी झाँकीको रोबरमा नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीवेशी नगरपालिकाका जनप्रतिनिधि बीच स्थानीयवासीका माग तथा शर्त पूरा गर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति भएको थियो।
गृह मन्त्रालयले बर्दियाको मधुबन नगरपालिका 2 मा हिजो साँझ प्रहरी र स्थानीय बीच भएको झडपका क्रममा मृत्यु भएकी नवीना थारूको घटनाबारे छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। मन्त्रीस्तरीय निर्णयबाट गृहमन्त्री बालकृष्ण खाँडले गृहका सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिलाई 7 दिनभित्र घटनाको सम्बन्धमा स्थलगत अध्ययनसहित छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। यसैबीच प्रहरीको गोली लागि चौधरीको मृत्यु भएपछि तनावग्रस्त बनेको मधुबन नगरपालिकाको समन्वय समितिको कार्यालयमा आगजनी भएको छ। यस्तै मधुबन नगरपालिकामा बसेको सर्वदलीय बैठकले प्रहरी प्रशासनको गम्भीर लापरवाही भएको निष्कर्ष पनि निकालेको छ। बाघको आक्रमणबाट घाइते अस्मिता चौधरी र राकेश कुमार चौधरीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय समेत भएको छ। यस्तै मानव र वन्यजन्तु बीच द्वन्द्व व्यवस्थापन गर्ने सहमति पनि भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लोकतान्त्रिक समाजवादी पार्टीले निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै सरकारसँग यसअघि भएका सहमतिलाई तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा अध्यक्ष महन्त ठाकुरले 11 बुँदे ज्ञापन पत्र बुझाउँदै नागरिकता विधेयक, मधेस तथा थरुवट आन्दोलनका समयमा लागेका मुद्दा फिर्ता र पक्राउ गरिएकाहरूको रिहाई तथा सम्झौता कार्यान्वयन लगायतका माग समेटेको ज्ञापन पत्र बुझाउनु भएको हो।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि, उत्पादन, रोजगारी, आत्मनिर्भरता लाई प्राथमिकतामा राखिएको गुरुङले जानकारी दिनुभयो। यसैबीच कर्णाली प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख तिलक परियारले कर्णाली प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कर्णाली वृक्षारोपण वर्षदेखि गरिखानेसम्म कार्यक्रमहरू समेटिएका छन्।
काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गाबाट स्रोत नखुलेको नगद 3,89,13,720 रुपियाँ सहित नुवाकोट विदुर नगरपालिका 8 का 44 वर्षीय फुलबहादुर गुरुङ र 4 जना चिनिया नागरिक सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोटबाट काठमाडौँतर्फ आउँदै गरेको कारलाई आज बिहान प्रहरी प्रभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको संयुक्त टोलीले जाँच गर्ने क्रममा कारको डिक्कीमा प्लास्टिकको बोरामा लुकाई ल्याएको सो नगद फेला पारेको प्रहरीले जनाएको हो। प्रहरीले कार चालक गुरुङ लगायत 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा नजिक घैलाघारी मध्यवर्ती सामुदायिक वनमा बाघले आक्रमण गरेको महिलाको शव फेला परेको छ। भरतपुर महानगरपालिका 23 घैलाघारीकी अन्दाजी 60 वर्षकी मंगली बोटे साथीहरूसहित न्युरोको साग टिप्न सामुदायिक वनमा गएकी थिइन्। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार अपराह्न मंगलीलाई बाघले आक्रमण गरेर जंगलभित्र लगेको र उनीसँगै गएका अन्य साथीहरूले प्रहरीलाई जानकारी गराएका थिए। कसराबाट 4वटा हात्तीसहित सेनाको टोली र गीतानगरको इलाका प्रहरी कार्यालयको टोलीले खोज तलास गरेको थियो। बेलुका 8:30 बजे मंगलीको शव फेला परेको हो।
पछिल्लो समय कोरोना मुक्त हुनेको संख्याभन्दा संक्रमितको संख्या बढ्न थालेको छ। पछिल्लो समय नेपालमा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 3376 जनामा गरेको नमुना परीक्षणबाट 28 जनामा संक्रमण पुष्टि भएको हो। मुलुकभर 107 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेको रूपडिया नाकाबाट नेपाल प्रवेश गर्ने नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै सीमा नाकामा कडाई गरिएको छ। भारतमा संक्रमण जोखिम बढेसँगै अहिले दिनहुँ नेपाल प्रवेश गर्नेको घोइचो लाग्ने गरेको छ। पछिल्लो समय भारतबाट फर्किएका 3 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएपछि नाकामा स्वास्थ्य परीक्षणमा कडाई गरिएको फोकल पर्सन तेज ओलीले बताउनुभयो। ओलीका अनुसार दैलेख, प्युठान, जाजरकोटमा एक एक जना गरी 3 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा कम राजस्व संकलन गरेको छ। 10 महिनामा संकलित राजस्वको तथ्याङ्क हेर्दा साउन र असोज महिना बाहेक अरू 8 महिना लक्ष्यभन्दा कम राजस्व संकलन भएको देखिएको छ। साउनमा 1 अर्ब 53 करोड 44 लाख 29 हजार लक्ष्य लिएकोमा 2 अर्ब 17 करोड 38 लाख 69 हजार राजस्व संकलन भएको छ। यो प्रगति प्रतिशत 131.48 हो। यस्तै असोज महिनामा 2 अर्ब 11 करोड 27 लाख लक्ष्य राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 2 अर्ब 37 करोड बढी संकलन भएको छ।
बाँकेमा गर्मी बढेर झाडा पखाला र अन्य रोगका बिरामी बढ्न थालेका छन्। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसालले अस्पतालमा प्रतिदिन 100 देखि 150 जनासम्म विभिन्न रोगका बिरामी आउने गरेको बताउनुभयो। त्यसमा सबैभन्दा बढी झाडा पखाला बिरामीको चाप बढेको छ। यस्तै टाउको दुख्ने लगायतका बिरामीको संख्या वृद्धि भएको छ। भेरी अस्पताल बाहेक नेपालगञ्ज मेडिकल कलेज, रामजानकी अस्पताल, वेस्टर्न अस्पताल लगायत झाडा पखाला, दम, टाउको दुखेको बिरामीको संख्या बढेको छ। चिकित्सकहरूले गर्मीयाममा दिउँसो जथाभावी बाहिर नहिँड्न र हिँड्नै परे शरीर छोपिने कपडा लगाउन र पर्याप्त मात्रामा पानी पिउन र आँखालाई संरक्षण हुने चस्मा प्रयोग गर्न सुझाव दिएका छन्। 4 महिनादेखि मासिक तलब नपाएको भन्दै आन्दोलनरत नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका चिकित्सकहरूले आन्दोलनलाई थप सशक्त बनाएका छन्। 4 महिनादेखि मासिक तलब र करिब 1 वर्षदेखि प्रोत्साहन भत्ता नपाएको चिकित्सकहरूको गुनासो छ। शनिबारदेखि अस्पताल प्रशासन अगाडि हातमा कालो पट्टी बाँधेर 1 घण्टा धरना बस्दै आएका उनीहरूले आन्दोलनलाई थप सशक्त पार्दै ओपीडी सेवा पनि आंशिक रूपमा सञ्चालन गरेका छन्। अस्पतालका प्रशासन प्रमुख कुमार अधिकारीले कोभिड महामारीका कारण त्यसको असर अहिले पनि अस्पतालमा परिरहेकाले समयमा तलब भत्ता दिन नसकिएको बताउनुभयो। हस्त बाँके डायरी यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अटोमोबाइल्स एसोसिएसन अफ नेपालले विद्युतीय सवारी साधनमा लगाएको अन्तशुल्क तथा भन्सार शुल्क खारेज गर्न माग गरेको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा संघले विद्युतीय सवारी साधनमा लगाइएको महसुल घटाउन सरकार सक्षम आग्रह गरेको हो। सरकार समक्ष आग्रह गरेको हो। बजेटले विद्युतीय सवारी साधनमाथि अंकुश लगाउन खोजेको भन्दै नाडाका अध्यक्ष ध्रुव थापाले अन्तशुल्क तत्काल फिर्ता गर्नुपर्ने माग गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन र रुस बीच जारी द्वन्द्वमा राजधानी किभमा जारी द्वन्द्वमा यसलाई पुनः सुन्नुहोला। युक्रेन र रुस बीच जारी द्वन्द्वका क्रममा अहिलेसम्म 263 बालबालिकाको मृत्यु भएको छ। द्वन्द्वका कारण 467 भन्दा बढी बालबालिका घाइते भएका छन्। यो संख्या अनुमानित मात्र भएको बताइएको छ। द्वन्द्व जारी रहेका कारण हताहत हुनेको यकिन संख्या आइ नसकेको सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच युक्रेनका स्वास्थ्य मन्त्रीले रुससँग चलिरहेको युद्धका कारण 1 करोड 50 लाख मानिसले मानसिक स्वास्थ्य समस्या भोग्न बाध्य भएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेल्ने नेपालको सपना समाप्त भएको छ। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको एसियाली छनौटमा थाइल्याण्डसँग 49 रनले पराजित भएसँगै नेपालको सपना चकनाचुर भएको हो। छनौटमा यो नेपालको दोस्रो हार हो। जितको लागि 90 रनको झिनो लक्ष्य पछ्याएको नेपाली महिला टोली खेल सकिन एक बल बाँकी छँदै 40 रनमा अल आउट भयो। नेपालको सृष्टि जैसी 7 रनमा अभिजित रहिन्। साना प्रवीणले 6 रनको योगदान गरिन् भने अनु कडायतले 5 रन जोडिन्। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको थाइल्याण्डले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 89 रन बनाएको थियो। थिपाचा थुवा पुथावाङले सर्वाधिक 20 रनको योगदान गरिन् भने नेपालकी स्पिनर मनिषा उपाध्यायले आफ्नो स्पेल्समा 14 रन खर्चेर 2 विकेट बनाएकी थिइन्। क्याप्टेन कृतिका मरासैनीले 15 रन खर्चेर 2 विकेट लिइन् भने छनौट अन्तर्गत नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। तर दोस्रोमा नेपाल संयुक्त अरब इमिरेट्स युएसँग 10 रनले 10 विकेटले पराजित हुँदा तेस्रो खेलमा भुटानलाई 4 विकेटले हराएको थियो। 6 राष्ट्र सम्मिलित छनौटको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकप खेल्न पाउनेछन्। तालिकामा युए शीर्ष स्थानमा छ, नेपाल तेस्रो स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।